ओम गणेशं विघ्नहर्तारं भारती प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेष वृषदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहला, के काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ भन्ने कुराको सम्पूर्ण कुराकानीको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। आज विक्रम सम्वत 2076 साल पुष 8 गते सन् 2019 डिसेम्बर 24 तारिक, त्यस्तै गरी मङ्गलबारको राशिफल रहेको छ। मङ्गलबार भन्ने बित्तिकै भगवान गणेशको बार मङ्गलबार। हामीले मङ्गलबारको दिनमा यदि गणेशको पूजा आराधना गरियो, कुनै पनि गणेशलाई हामी दुबो चढायो भने विशेष विशेष फाइदा रहनेछ र कुनै पनि विघ्न बाधाहरू छन् भने त्यो विघ्न बाधाहरू हट्ने कुराहरू आजको दिन मङ्गलबारको दिन कुराहरू भयो। आजको दिनमा कुनै पनि शुभ कामहरू गर्नको लागि हेर्ने हो भने यो दिउँसो 2:36 देखि 3:53 सम्मको बिचको समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गरिदिन सक्नुहुनेछ भने अशुभ समयलाई विचार गर्ने हो भने 1:16 देखि 2:26 सम्मको बिचमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू सक्नुहुन्छ भने नगर्दा नै तपाईँको लागि राम्रो रहनेछ। चन्द्रमाको आधारमा राशिफल तयार गर्ने भएको कारणले गर्दा आज वृश्चिक राशिमा चन्द्रमा रहनेछन् र त्यस्तै गरी अनुराधा नक्षत्र स्वामी रहनेछन् शनि ग्रह र शनि ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। हो, एउटा घर मकर राशि हो, एउटा घर कुम्भ राशि हो। त्यस कारणले गर्दा आजको दिन मकर राशि, कुम्भ राशि र वृश्चिक राशि हुने व्यक्तिहरू विशेष सक्रियता रहँदै गर्दाखेरि चाहिँ बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। त्यस्तै गरी सबभन्दा पहिले रहेको छ मेष राशि। मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। दुःख कष्टहरूको साथ तपाईँले आजको दिनलाई बिताउनु पर्ने भएको कारणले गर्दा कुनै पनि काम कारबारहरू आज नगरेर, आफूले गर्नुपर्ने कामहरू नगरेर अरूको नामबाट अरूलाई काम गर्न लगाएर आफ्नो काम कारबारहरूमा लाग्नुभयो भने मात्रै विशेष फाइदा रहनेछ र सावधानी तपाईँले केही कुराहरूमा अपनाउनु पर्ने भयो। यात्राको क्रममा त्यस्तै गरी कसैसँग झैझगडाहरूमा चाहिँ तपाईँ बसेर आजको दिनमा हेर्नुभयो भने विशेष फाइदा रहनेछ र त्यस्ता कुरा कुनै पनि नकारात्मक कुरा नहोस् भन्नको लागि चाहिँ मेष राशि उनीहरूले आज को दिनको लागि चाहिँ रातो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि पूर्वतिरको दिशा र कलरको लागि हेर्ने हो भने मैले रातो कलर भनि नै गएँ। त्यस्तै गरी अङ्कको लागि हेर्ने हो भने 1 नम्बरलाई प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै कुराहरू रहनेछ। त्यस्तो खाले नकारात्मक त्यस्ता खाले योगहरू बनेको छैन। सुखदायक र लक्ष्मीदायक योगहरू बनेको कारणले गर्दा आफूले गर्न लागेका सम्पूर्ण काम कारबारहरू सफल रहनेछ। काम कारबारहरूमा लाग्नुहोस्, फाइदा पुग्नेछ। अझ राम्रो होस् भन्नको लागि चाहिँ वृष राशिले 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिने व्यक्तिहरूले पनि केही कुरा सावधानी अपनाउनु पर्ने कुराहरू देखिएको छ। राहुको कुराहरू छ, त्यस्तो खाले नकारात्मक योग बनेको छ। राहुको कारणले गर्दा चोटपटकहरू लाग्न सक्ने, आफूले गरेको गल्ती र आफूले नगरेको गल्तीको कुराहरूको कारणले गर्दा धेरै कुराहरूमा क्षति बिहोर्नु पर्ने हुन्छ। धेरै कुराहरूमा तपाईँले अप्ठ्यारा कुराहरू बिहोर्नु पर्ने हुन्छ। केही तपाईँको लागि झुट्टा आरोपहरू पनि तपाईँले कसैले लगाइदिन सक्नेछ। किन भन्दाखेरि ग्रहणको पनि कुराहरू आउँदैछ। त्यस कारणले गर्दाखेरि यी कुराहरूबाट तपाईँ बचेर यो मिथुन राशि हुनेहरूले आजको दिनमा सावधानी अपनाउनु पर्ने हुन्छ। र आजको दिनमा तपाईँले विशेष गरी भगवान गणेशको पूजा गरेर गणेशलाई यदि दुबो चढाएर आफ्नो काममा अथवा यात्रामा निस्किनुहुन्छ भने विशेष त्यसले तपाईँको लागि फाइदा गर्नेछ। अझ फाइदा होस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने तपाईँले पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने आजको दिन विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने राशि रहेको छ कर्कट राशि। कर्कट राशि भन्ने बित्तिकै चन्द्रमाको प्रभाव कर्कट राशिमा धेरै पर्नेछ। भाग्यवश तपाईँले आँटेका मनले सोचेका सम्पूर्ण काम कारबारहरू राम्रो रहनेछ। यदि तपाईँसँग कसैको रिलेसनहरू बिग्रिरहेको छ, श्रीमान श्रीमती बिचको रिलेसनहरू बिग्रिरहेको छ भने आजको दिनबाट तपाईँको लागि राम्रो रहनेछ। ध्यान दिनुपर्ने कुरा के छ भने गणेश भगवानलाई पूजा गर्नु पर्यो। आज मङ्गलबारको दिन पनि हो, गणेश भगवानको विशेष दिन पनि भन्ने गरिन्छ मङ्गलबारको लागि। र गणेश भगवानले विघ्न बाधाहरूलाई नाश गर्ने, विघ्न बाधाहरूलाई हटाउने कुराहरू पनि गणेशको कुराहरूबाट हुने कुराहरू भएको कारणले गर्दा यी कुराहरूलाई ध्यानमा राखेर आजको दिनलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। र आजको दिनमा तपाईँले 4 नम्बरको लागि प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। कलरको लागि हेर्ने हो भने सेतो कलर, दिशाको लागि हेर्ने हो भने नर्थ यानि कि उत्तरतिरको दिशा तपाईँको लागि धेरै नै राम्रो दिशाको रूपमा देखा परेको छ। जस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्, राम्रो योगहरू बन्नेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू आज सिंह राशि हुनेहरूको लागि बनेको छैन। त्यस कारणले गर्दा राम्रो योगमा जन्मिने अथवा राम्रो योगमा आजको लागि काम कारबार हुने भएको कारणले गर्दा आज जन्मिने व्यक्तिहरूको लागि पनि भन्ने व्यक्तिहरू हुनेहरूले पनि विशेष गरी राम्रो योगमा नै जन्मिने हुनेछ। त्यस कारणले गर्दा आज महत्त्वपूर्ण काम कारबारहरू निकाल्ने, महत्त्वपूर्ण कुराहरू गर्ने कुरा भएको कारणले गर्दा आजको दिन तपाईँको लागि राम्रो रहनेछ। यो सिंह राशि हुनेहरूको लागि हो। अझ राम्रो होस् भन्नको लागि भने तपाईँले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा र कलरको लागि हेर्ने हो भने आजको दिनमा तपाईँको लागि रातो कलर कि सेतो कलरलाई प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा भएका व्यक्तिहरूले आजको दिनमा अर्थको लागि काम गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ। त्यस्तै गरी घर परिवारको कुनै पनि रोकिएको काम कारबारहरू आज तपाईँको लागि छुटकारा मिल्नेछ। त्योबाट तपाईँको लागि काम गर्नको लागि राम्रो रहनेछ। काम कारबारहरू गर्दाखेरि यो कन्या राशि हुनेहरूको लागि त्यस्तो खाले कुनै त्यस्तो खाले ठुलो खाले योगहरू भनिरहेको छैन। ध्यान दिनुपर्ने कुरा केही पनि रहेको छ भन्दाखेरि शनिको अढैयाको दशाको कारणले गर्दा कुनै पनि काम कारबारहरूमा रोकिन सक्छ, कामहरू ढिलो हुन सक्छ। त्यो ढिलो नहोस् भन्नको लागि तपाईँले आजको दिन मङ्गलबारको दिन गणेशको पूजा गरेर अथवा हनुमानको पूजा गरेर मात्रै आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ यो कन्या राशि हुनेहरूको लागि। अझ राम्रो फाइदा होस् भन्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने साउथ यानि कि दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ यो कन्या राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने तुला राशि। तुला राशि भन्ने बित्तिकै शुक्र ग्रहको प्रभाव तुला राशिमा धेरै पर्नेछ। शुक्र ग्रहले सुख सुविधा कुराहरू प्राप्त गराउने, सुख सुविधा कुराहरूबाट हामीले ल्याउने, सुख सुविधालाई हामीलाई चाहिँ ल्याएर चाहिँ काम गराउने कुराहरू चाहिँ यो तुला राशिले गराउने कुरा हो। र तुला राशि यो हप्ता आजको दिनको लागि केही कमजोरीको रूपमा देखा परेको छ। सुख सुविधाका कुराहरूबाट तपाईँ आज वञ्चित हुन सक्नुहुनेछ। खानपिन मनोरञ्जनबाट तपाईँ कुराहरू आजको दिनमा तपाईँले बच्नुपर्ने कुराहरू भयो। खर्च गर्ने सोच भनिरहनु भएको छ। खर्चालुको दिनहरू तपाईँको लागि आज भइरहेको छ भने खर्चमा नियन्त्रण गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। विशेष स्त्रीको नामबाट कुनै पनि काम कारबारहरू गरिदिनुहोस्, फाइदा रहनेछ। अझ फाइदा होस् भन्नको लागि तुला राशि हुनेहरूले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा, यी दुईवटा दिशामा नै बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने चन्द्रमा दाहिने रहनेछन्। चन्द्रमा दाहिने हुने बित्तिकै सबै कुराहरू तपाईँको लागि फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा बुध ग्रह अनि त्यस्तै गरी चन्द्रमा ग्रह, यी दुईवटा ग्रहहरूको योग बन्दैछ, जुन योगको कारणले गर्दा हाम्रो मन, मस्तिष्क, बुद्धि सबै कुराहरूलाई राम्रो गराउनेछ। त्यस कारणले गर्दा आजको दिनमा कुनै पनि काम कारबारहरू गरिने सोच बनाइरहनु भएको छ भने राम्रो रहनेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने आजको दिन त्यति नै राम्रो रहनेछ भने कुनै पनि व्यक्तिहरूले आफ्नो आजको दिनमा महत्त्वपूर्ण कुराहरू गर्दै हुनुहुन्छ, आफ्नो रिलेसनको लागि, आफ्नो नजिकको व्यक्तिहरूको लागि केही कुरा भन्दै हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि भने आजको दिन त्यति धेरै राम्रो छैन, नगर्नुभयो भने नै राम्रो रहनेछ। शनिको साढे सातीले केही कुरा बिगारिदिन सक्छ। त्यस कारणले गर्दा राम्रो दिनमा पनि धेरै कुराहरू गरियो भने केही कुराहरू बिग्रिन सक्छ। त्यस कारणले गर्दा आज वृश्चिक राशि हुनेहरूले केही सावधानी अपनाएर आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। र अझ फाइदा होस् भन्नको लागि चाहिँ 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने रातो कलर, दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन मा बृहस्पतिको प्रभाव धेरै पर्नेछ। बुध ग्रह, शनि ग्रह, त्यस्तै गरी सूर्य ग्रहको प्रभाव एकै ठाउँमा रहने भएको कारणले गर्दा पनि केही कुराहरू सावधानी अपनाउनु पर्ने कुराहरू हुन सक्छ। केतुले अथवा राहुको कारणले गर्दा चाहिँ केही कुरा काम कारोबारमा ढिला हुने, सुस्ती हुने, ढिला सुस्ती भएर तपाईँको कामहरू बिग्रिने कुराहरू हुन सक्छ। त्यो नहोस् भन्नको लागि आज हनुमानको पूजा गरिदिनु भयो, हनुमानलाई सेवा गरेर आजको यात्रामा निस्किनु भयो भने विशेष फाइदा रहनेछ। यदि तपाईँ जहाँ पनि बसेर हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले यदि धनु राशिमा जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ भने आफ्नो गुरुलाई सम्झेर, आफ्नो माता अथवा आफ्नो पितालाई सम्झेर तपाईँले आफ्नो काम कारोबारमा सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गरिदिनुहोस्। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर कुनै पनि कामहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य नै रहनेछ। शुक्रको अनि त्यस्तै गरी चन्द्रमाको प्रभावको कारणले गर्दा महालक्ष्मी योग त निर्माण भएको छ, तर कमजोर ठाउँमा आफ्नो लागि भन्दा पनि अरूको लागि खट्नुपर्ने, आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै कामहरू गरिदिनु पर्ने। तपाईँले कुनै पनि कामहरू गर्दै गर्दाखेरि पनि आफ्नो लागि त्यो काम नबन्ने तर अरूको लागि काम कारोबारहरू बन्ने दिन भएको कारणले गर्दाखेरि पनि केही कुराहरू सावधानी अपनाएर आफ्नो काम कारोबारमा लाग्नुभयो भने आजको दिन त्यति नै राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि खैरो कलर र दिशाको लागि दक्षिणतिरको दिशा मकर राशिको लागि सबैभन्दा राम्रो रहनेछ। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, शनि ग्रहको प्रभाव कुम्भ राशिमा धेरै पर्ने हुन्छ। शनि ग्रह भन्ने बित्तिकै कुनै पनि कामहरू स्वतन्त्र तरिकाले गर्ने, आफ्नो तरिकाले काम गर्ने भएको कारणले गर्दा आजको दिन मङ्गलबारको दिन पनि जहाँ शनि र मङ्गल जुट्छ त्यहाँ सामूहिक द्वन्द्व हुन्छ। त्यस कारणले गर्दा आज मङ्गलबार पनि पर्यो र कुम्भ राशिको लागि त्यति धेरै राम्रो मान्न सकिँदैन। केही कुराहरू तपाईँले विचार पुर्याउनु पर्यो। यात्रामा निस्किँदै गर्दाखेरि अथवा कसैसँग सङ्गत गर्दाखेरि, कसैलाई केही कुरा भन्दै गर्दाखेरि, कसैलाई केही कुरा दिँदै गर्दाखेरि सरसापटी ऋण दिने कुराहरूमा आजको दिन त्यति धेरै राम्रो छैन यो कुम्भ राशि हुनेहरूको लागि। यी कुराहरूबाट बच्नुहोस्। आफ्नो नित्य गरिरहेको नियमित गर्ने काम कारोबारहरू जे छन् त्यो काममा लाग्नुहोस्, फाइदा पुग्नेछ। अझ राम्रो होस् र यस्ता विघ्न बाधाहरू नहोस् भन्नको लागि चाहिँ तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर महत्त्वपूर्ण काम कारोबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ, अन्तिमको राशि हो यो मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, व्यक्तिलाई मीन राशिमा जन्मिएको कारणले गर्दा चाहिँ विशेष गरी शिक्षा शैक्षिक क्षेत्रबाट विशेष लाभ प्राप्त हुनेछ। आफ्नो यात्राको क्रममा यदि बाहिर पढ्न जाने सोच बनाइरहनु भएको छ, कसैको माध्यमबाट तपाईँ बाहिर जाँदै हुनुहुन्छ अथवा आफ्नो पढाइलाई तपाईँले निरन्तरता दिने सोच बनाइरहनु भएको छ भने मीन राशि उनीहरूले आजको दिनमा काम कारोबार गर्दाखेरि फाइदा रहनेछ। जस्ता खाले नकारात्मक कुराहरू र त्यस्ता भयानक ठुला त्यस्ता नराम्रा योगहरू भने आजको दिनमा देखिएको छैन। त्यस कारणले गर्दा सावधान भएर राम्रो काम मात्रै गरेर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। राम्रो काम, राम्रो टाइम अनि राम्रो स्थानमा, राम्रो ठाउँ पनि हुनु पर्यो, राम्रो काम पनि हुनु पर्यो र राम्रो समय पनि हुनु पर्यो। यी तीनवटा कुराहरू जब हामी मिलाउँछौँ तब मात्रै हाम्रो काम सक्सेस हुन्छ, सफल हुन्छ र त्यही कुरा रहेको छ आजको मीन राशि उनीहरूको लागि। र अझ राम्रो होस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिर कि उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिनको बारेमा म जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले तल कमेन्टमा लेख्नुहोस्। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, जसको बारेमा जान्न चाहनुभएको छ तल कमेन्टमा लेख्नुहोस्। अवश्य पनि म तपाईँहरूको लागि जानकारी दिँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खाले जानकारी गराउँदै म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।